नेपाली सेनाका दीपक अधिकारीले आज एथलेटिक्सतर्फ 10,000 मिटर दौडमा स्वर्ण जिते। उनले राष्ट्रिय प्रतियोगिताको पहिलो सहभागितामै स्वर्ण जितेका हुन्। त्यति मात्र होइन, सेनामा भर्ना हुनुअघि उनी कहिल्यै दौडिएका पनि थिएनन्। उनै दीपकले गोपीचन्द्र पार्कीको नाममा रहेको 8 वर्ष अघिको कीर्तिमान समेत तोडेका छन्।
धादिङका दीपक 2071मा नेपाली सेनामा भर्ना हुनुअघि कहिल्यै दौडिएका थिएनन्। उनले विद्यालय स्तरीय प्रतियोगितामा पनि कहिल्यै प्रतिस्पर्धा गरेनन्। सेनामा भर्तीपछि तालिमका क्रममा भने निकै दौडिए, तर उनलाई सेनाले राष्ट्रिय प्रतियोगिता खेल्छ भन्ने थाहा थिएन। तालिमपछि छाउनी स्थित जगदलगढमा खटाइए। सेनाको आन्तरिक खेलकुद प्रतियोगितामा भाग लिन थाले। प्रधान सेनापति ट्रफीमा 1500 मिटर दौडमा सहभागी पनि भए। पदक जित्न नसके पनि कीर्तिमानी धावक राजेन्द्र भण्डारीले क्षमता पहिचान गरी उनलाई त्रिभुवन आर्मी क्लबमा बोलाए।
दौडको हिसाबले आबद्ध भएको होइन, म चाहिँ आर्मीमा अब राम्रो लाग्छ, अनि त्यसपछि अब त्यही त हो नि आर्मीमा। राजेन्द्र भण्डारी सरले, उहाँ अवकाश प्राप्त हुनुहुन्छ, आर्मीकै हुनुहुन्थ्यो, उहाँले अनि ल दीपक अधिकारीलाई चाहिँ क्लबमा लिएर आउने भन्ने कुरा गर्नुभएको छ। अनि म त्यो
2075मा आर्मी क्लबमा छिरे। एक वर्षपछि प्रधान सेनापति ट्रफीमा फेरि सहभागिता जनाए। 5000 र 10,000 मिटर दौडमा स्वर्ण जिते। त्यति बेलासम्म उनले राष्ट्रिय प्रतियोगितामा खेल्न पाएका थिएनन्। राष्ट्रिय प्रतियोगिता नै नखेलेका कारण दीपकले 13औं सागमा नेपाललाई काँस्य दिलाए। काँस्य जित्दा 30 मिनेट 49.50 सेकेन्डमा दौड पुरा गरेका उनी प्रदर्शन अझै सुधार गर्ने लक्ष्यसहित नवौं राष्ट्रिय खेलकुदमा सहभागी बने। पोखरा रङ्गशालाको ट्र्याकमा 10,000 मिटरको दौडका लागि 25 ल्याप दौडनु पर्ने थियो। 15 ल्यापसम्म गोपीचन्द्र अघि अघि र दीपक पछि पछि थिए। त्यसपछि दीपकले काउन्टर दिए। 22औं ल्यापमा दुवैजना सँगसँगै थिए। को प्रथम हुन्छ भन्न सक्ने अवस्था थिएन। 23औं ल्यापबाट दीपकले गोपीचन्द्रसँगको दूरी बढाए र आफ्नो स्टामिनाको भरपूर प्रयोग गरी डेब्यु राष्ट्रिय प्रतियोगितामा नै कीर्तिमान बनाए।
रेकर्ड चाहिँ अब पहिला हामी रनिङ गर्दाखेरि नै अब रेकर्ड चाहिँ यसपालि अब रेकर्ड गर्ने नै भन्ने हिसाबमा दौडेर आएको, रेकर्ड भयो। लक्ष्य भनेको अब यसरी नै अब गेमहरू अब भइरहोस्, नेपालमा पनि विदेशतिर पनि गएर खेल्न पाऊँ, राम्रो राम्रो गेमहरू खेल्न पाऊँ भन्न चाहन्छु। अब त्यो
दीपकलाई दौड निकै प्रतिस्पर्धात्मक हुनेमा शङ्का थिएन। एपिएफका गोपीचन्द्र मुख्य प्रतिस्पर्धी बने। गोपीचन्द्र 13औं दक्षिण एसियाली खेलकुदमा 5000 मिटर दौडका स्वर्ण पदक विजेता खेलाडी हुन्। त्यसपछि नेपालगञ्जमा भएको ओलम्पिक छनौटमा पनि उनले स्वर्ण जिते। तर बढ्दो उमेरका कारण पछिल्लो समय उनको प्रदर्शन खस्कँदो छ। गोपीचन्द्रको नाममा रहेको 8 वर्ष अघिको कीर्तिमान दीपकले 30 मिनेट 10.30 सेकेन्डमा दौड पुरा गरेर तोडे। क्यामेरामा रविन्द्र श्रेष्ठ र पोखरा ब्युरोको सहयोगमा जितु साउदको रिपोर्ट।